अभि अलिकति मैले सुनेको थिएँ टिकटकमा लाइभ बसिरहँदाखेरि साइक्रेससँग पनि अलिकति जोडिएर चाहिँ अलिकति केही के भन्ने त्यसलाई अलिकति डिस्कस भए जस्तो पनि सुनेको थिएँ मैले। यो चाहिँ अलिकति प्रस्ट्याइदिनु पऱ्यो।
के थियो भने त्यतिखेर मेरो खासै फलोवर थिएनन् होइन, अहिले पनि छैनन्, भर्खर 19,000 कति 20,000 पुग्नु पुग्नु लागेको छ। अनि त्यतिखेर जे होस् लाइभ बस्दै गर्दा रबिन दाई हुनुहुन्छ, त्यो दाई जति पनि लेख्ने मान्छेहरू हुनुहुन्छ चिन्नुहुन्छ रबिन दाईलाई। उहाँले 4-5वटा बुक निकालेको तर पब्लिस गर्नु भएन क्या, बुक चाहिँ राख्नु भएको छ, मतलब अन्डर रेटेड राइटर हुनु भनौँ न। अनि उहाँ र हामी यतिको कुरा गर्दा गर्दै गर्दाखेरि कमेन्टमा कता कता साइग्रेसको बारेमा कुरा आयो क्या, मतलब उहाँले राम्रो लेख्नुहुन्छ, कमेन्टमा त्यस्तो आइरहेको थियो क्या, साइग्रेसले राम्रो लेख्नुहुन्छ राम्रो लेख्नुहुन्छ भनेर।
लाइभ बसिरहँदा?
अनि रबिन दाई र साइग्रेसको चाहिँ पहिले पनि एकचोटि कन्ट्रोभर्सी भइसकेको थियो होइन, मतलब यस्तै यस्तै गरी दाइले चाहिँ खत्रै लेख्नुहुन्छ रबिन दाइले चाहिँ, उहाँको शीर्षक सुन्यो भने पनि त कस्तो भन्ने एकदमै डेन्जर डेन्जर शीर्षक हुन्छ क्या। म प्रेममा बाँचिएको पात्र, अनि खै समथिङ के थियो मैले बिर्सेन चाहिँ, म प्रेममा बेचिएको पात्र भन्ने छ एउटा, अनि सूचना हराएको तस्बिर यस्तै यस्तै शीर्षकहरू हुन्छ होइन। अनि दाइ र उहाँको कन्ट्रोभर्सी चलिरहेको थियो, अनि हामी यत्तिकै कुरा गरिरहेको थियौँ। अनि कुरा गर्दाखेरि साइग्रेसको पार्ट आयो, अनि साइग्रेसको पार्ट आउँदै गर्दाखेरि चाहिँ अचानक भ्युवर बढ्यो क्या होइन।
ए
हामी त्यसरी 25-26जना मात्रै भ्युवर हुन्थे, अनि भ्युवर अचानक बढ्यो क्या, कसरी बढ्यो पनि थाहा छैन।
लाइभमा टिकटकको?
फुत्ते क्या त साइग्रेसको पार्ट आउने बित्तिकै नाम आउने बित्तिकै बढ्न थाल्यो।
ए ए
अनि तल कमेन्ट के आउँछ भने साइग्रेसले राम्रो लेख्नुहुन्छ भन्ने कुरा आयो। अनि हामी चाहिँ के दाइ र म चाहिँ के भनिरहेको छौँ भने साइग्रेसले राम्रो लेख्ने भन्दा पनि वाचन राम्रो गर्नुहुन्छ होइन, भगवान्ले चाहिँ देखाउनु स्वर, तर लेख्ने कुरो चाहिँ अलिकति छैन दाइको भन्ने कुरा गरेको थियौँ हामीले। अनि त्यो गर्दाखेरि अलिअलि फाटाफुट्टा जस्तै कमेन्टमा भनाभन जस्तो टाइपको भयो, तर दाइको वाचन चाहिँ राम्रै छ होइन, भगवान्ले दिएछन् वाचन शैली, स्वर मिठो छ।
कला, स्वर, शैली।
अनि मैले के पनि सुनेको छु भने हाम्रै सिन्धुलीतिरको पनि एउटा कोही हुनुहुन्थ्यो म्याम होइन, उहाँले ट्विटरमा एक समय धेरै अगाडि लेख्नु भएको थियो अरे, केही ट्विट गर्नुभएको थियो। अनि साइग्रेसले त्यही कुरा चाहिँ कतै वाचन गर्नुभएको थियो क्या, एक्ज्याक्ट मतलब शब्द त्यही होइन, उस्तै उस्तै खालको गरी भनेर मैले कता कता सुनेको, कतिसम्म सत्य भन्ने चाहिँ थाहा छैन।
ए
यो मतलब हामीलाई नै पढाउने सरको म्यामले लेख्नु भएको थियो, ट्विट गर्नुभएको थियो एक समय होइन, उहाँसँग सायद स्क्रिनसट पनि हुनसक्छ त्यसो। अनि साइग्रेसले चाहिँ टक्कै त्यही शब्द चाहिँ होइन उस्तै उस्तै देखिने हुन्छ नि, अब त सुनाउनु भएको थियो भन्ने कुरा हुन्छ। त्यो भनेको फेरि चोरेकै भन्नु चाहिँ मिल्दैन, किनभने शब्द सीमित त छन् होइन।
मिल्दोजुल्दो भयो।
अब जस्तै तपाईँको एज ग्रुपले लेख्ने करिब करिब शब्द सबै सेमै हुन्छ, मेरो एज ग्रुपले लेख्ने शब्द सेमै हुन्छ होइन।
कति भोगाइ मिल्न सक्छ होइन?
अब हामीभन्दा अलिकति हामीभन्दा एजेडले लेख्ने शब्द उस्तै उस्तै त हुन्छ। अब उहाँको र हाम्रो शब्दसँग त मेल खाँदैन। जस्तै 40-45 वर्ष पुगिसक्नु भएकोले त लाइफ धेरै बुझ्नु भयो नि, उहाँले लेखेको र मैले लेखेको त मिल्दै मिल्दैन नि केही गरी पनि होइन। तपाईँको एजको लेख्नुहुन्छ र मैले मसँग अलिअलि मेल खान्छ होला, तर त्यस्तो धेरै मेल खाँदैन क्या, किनभने लेखाइ भने सबै भोगाइ नै हो।
लासो फ्याफुल्ला। तामाङ संस्कार संस्कृति जोगाइराख्नु तपाईँ हाम्रो मुख्य कर्तव्य हो। त्यसमा पनि कल्चरल र ट्रेडिसनल ड्रेस लगाउनु त्योभन्दा ठुलो कर्तव्य हो। त्यसैले तपाईँहरू पनि मैले लगाए जस्तै हातले बुनेको रसुवाली टोपी र अन्य सबै स्यामा आङ्ग्रे चाहिन्छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। हामी रहेका छौँ कमलामाई 6 रातमाटामा रहेको मेन्दो कलेक्सन, जुन चाहिँ सूर्योदय स्कुल छेउमा रहेको छ। हामी कहाँ तामाङ लगायत अन्य समुदाय गुरुङ, नेवार र मगर समुदायका आफ्नो कल्चरल गोइलो, कल्चरल पोसाकहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यो पनि एकदमै सुपथ मूल्यमा। र हामीले एउटा अफर पनि लिएर आएका छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र पहिलो 20 जना ग्राहक बन्नुभयो भने 20 जना ग्राहकले आफ्नो बालबच्चाको लागि एक सेट तामाङ ड्रेस पनि पाउन सक्नुहुनेछ। थुजेछे जुनगला सिगो।